पाउँछ बेसरी, अनि बल्ल चेत पाउँछ त्यसले। बेकारमा अरूको लैलैमा लाएर त्यो तराई झरेपछि नराम्रोसित पछुताउँछ, हेरिराख्न।
अरूको लयलयमा लागेर त्यसलाई मात्र होइन, मलाई पनि दुःख हुने भयो आमा।
के गर्ने त, सम्बन्ध जोगाउनको लागि भए पनि अलिअलि दुःख त भोग्नै पर्यो नि।
नमस्कार दर्शकवृन्द, तपाईहरुकै मनपर्ने सिरियल सहरिया बुहारीको म रियाक्सन गर्न गइरहेको छु। दर्शकवृन्द आउनुहोस्, आजको यस बाँकी रहेको अन्तिम भाग हेरौँ, त्यसपछि हामी समीक्षा गर्नेछौँ। अनि दर्शकवृन्द, तपाईहरुलाई सहरिया बुहारी सिरियल कस्तो लागिरहेको छ र अब सहरिया बुहारीमा के भइदोस् भन्ने चाहनुहुन्छ, कृपया आफ्नो प्रतिक्रिया पनि कमेन्टमा लेख्नुहोला। अनि दर्शकवृन्द, भोलि भने सहरिया भागको नयाँ भाग आउनेवाला छ। दर्शकवृन्द, तपाईहरु पनि कति उत्साहित हुनुहुन्छ सहरिया भागको नयाँ भाग हेर्नको लागि? कृपया हुनुहुन्छ भने कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको यस भिडियोलाई अन्तिमसम्म हेरौँ।
अब मलाई दुःख हुने भयो भन्ने कुरा गरेर लोग्ने स्वास्नीको सम्बन्ध बिगार्नु त भएन नि।
ल ल आमा, यो कुरा छोड्नुहोस्, बरु बस्दै गर्नुहोस् है, म अलिकति घाँस काटेर आउँछु।
भात तताइदिन्छु, थोरै भए पनि खाएर जा।
भयो, मलाई खाने मन छैन, म गएँ।
बिचराको मन चिन्ताले भतभती पोलेर होला, एकछिन घर बस्न मान्दैन।
दर्शकवृन्द, आज कविराजलाई पनि आफ्नी श्रीमतीले छोडेर गएपछि साँच्चै आज कविराज पागल जस्तै भएका छन्। अब के होला हेर्दै जाऊँ है।
कहाँ हिँड्नु भएको दाइ?
कतै होइन, घाँस काट्न हिँडेको।
अनि खै त हँसिया नाम्लो?
ए, हँसिया त ल्याउनै बिर्सेछु, उतै गोठतिर होला, उतैबाट लान्छु अब।
सायद तपाईँलाई धेरै टेन्सन भएर होला है, घाँस काट्न हिँडेको मान्छे हँसिया नाम्लो नै बिर्सनु भएछ।
टेन्सन भएर पनि के गर्नु त बहिनी, घरको जेठो छोरो भएपछि सबैको जिम्मेवारी आफ्नै थाप्लोमा बोकेर हिँड्नुपर्ने रहेछ। त्यसैले जति चिन्ता भए पनि मन धमिलो पारेर हिँड्नु बाहेक अरू केही विकल्प छैन मसँग।
हो नि दाइ, बा नभएपछि घरको जेठो छोरोलाई सबै जिम्मेवारीले थिचेका हुन्छन्। बा नहुँदा घरको जेठो छोरोको काँधमाथि धेरै जिम्मेवारीका भारीहरू थुप्रेको हुन्छन् भन्ने तपाईँ जस्तै धेरै छोराहरूले बुझेका हुन्छन् होला। तर पनि चिन्ता नगर्नुहोस्, शिशिर दाइले नबुझे पनि बसन्ते दाइले तपाईँको जिम्मेवारी पक्कै बुझ्नुहुनेछ।
शिशिरले पनि अहिले आएर बल्ल मेरो समस्या बुझ्न थालेछ रिमा। उसले यो कुरा पहिला नै बुझेको भए सबै परिवार एकपटक बसेर सल्लाह गर्न सकिन्थ्यो। तर
हो नि दर्शकवृन्द, साँच्चै हिजोको दिनमा शिशिर भने एकदमै जिद्दी र घमण्डी भएकै कारणले गर्दा आज त्यति सानो झगडाले पनि यति ठुलो रूप लिएको छ। दर्शकवृन्द, अब के होला हेर्दै जाऊँ है।
सबै कुरा बिग्रिसकेपछि अनि मात्र बुझ्न खोज्यो उसले।
चिन्ता नगर्नुहोस्, अझै पनि केही बिग्रेको छैन। सायद राधा भाउजू आवेशमा आएर माइत जानुभएको होला। त्यसैले एकपटक तपाईँ ससुराली गएर राधा भाउजूसित सबै कुरा बुझेर हँसमा हँस थपेर घर लिएर आउनुहोस्।
यत्तिकै घर आउँदिन रिमा त्यो। यदि अब उसले चाहेको कुरा सबै हामीले पुरा गरेनौँ भने त्यो सधैँभरि माइतमा नै बस्न सक्छ।
उहाँले खासमा के कुरा चाहनु भएको थियो र?
यदि उसले चाहेका कुरा मैले सबै पुरा गर्ने हो भने मैले तिमीहरूप्रति निभाउँदै आएको सबै जिम्मेवारीबाट टाढा हुनुपर्छ रिमा।
मलाई थाहा छ दाइ, राधा भाउजूले पहिलेदेखि नै तपाईँसित यो ठाउँ छोडेर अन्त कतै टाढा गएर बसौँ भन्नुभएको छ। त्यसैले तपाईँले राधा भाउजूसितको सम्बन्ध जोगाउनकै लागि भए पनि हाम्रो जिम्मेवारीबाट तपाईँ केही समयलाई टाढा हुनै पर्छ।
सायद यस्तो गर्दा मलाई पाप लाग्छ होला नि त रिमा। हेर त, शिशिरको अझैसम्म बिहे भएको छैन, उता बसन्ते र रिताको सम्बन्ध पनि बिग्रियो, यता तिम्रो पनि आज भोलि भन्दा भन्दै अन्माउने दिन आउँदैछ।
हो नि दर्शकवृन्द, आज कविराजले आफू जेठो छोरा भएको कारणले गर्दा ती सबै जिम्मेवारी आफ्नो थाप्लामा हिँड्दै गर्दाखेरि पनि राधाकै कारणले गर्दा आज बसन्तेको र कविराजको ती सबै परिवार लथालिङ्ग हुने भएको छ। दर्शकवृन्द, हेर्दै जाऊँ है अब के हुँदै जान्छ।
यस्तो बेलामा म आफ्नो जिम्मेवारीबाट टाढा भाग्दा साँच्चै मलाई भगवान्ले पनि राम्रो मान्दैनन्।
यो सबै जिम्मेवारीबाट तपाईँ रहरले टाढा हुन लाग्नु भएको त होइन नि दाइ। तपाईँभित्र धेरै बाध्यताका पोकाहरू थुप्रेका छन्, त्यो कुरा त हामीले पनि बुझ्न पर्यो नि।
ठिक छ, तिमीहरूले मलाई पक्कै पनि बुझ्ने कोसिस
साँच्चै दर्शकबिन, रिमा भने एकदमै समझदार र इमान्दारी छिन्। आज रिमाले आफ्नो घर परिवारलाई मिलाउनको लागि अनेकौँ कोसिस गर्दै र आफ्ना दाइहरूलाई अनेकौँ कुरा गरेर सम्झाउँदै आएकी छिन्। अब के होला हेरेर जाऊँ है।
गरेको छौ। त्यसैले म आफ्नो जिम्मेवारीबाट टाढा भए पनि तिमीहरूलाई अप्ठ्यारो परेको बेलामा ती अप्ठ्याराहरूलाई रोक्नलाई तिमीहरूको अगाडि म सधैँ ढाल बनेर उभिनेछु। अनि तिमी त आज कलेजबाट चाँडै आयौ त।
अँ दाइ, मलाई त घरको टेन्सनले पढ्नै मन लागेन, त्यसैले एक घन्टी मात्र पढेर हिँडिहालेँ।
घरको टेन्सन भयो भन्दैमा आफ्नो पढाइ बिगार्नु त भएन नि।
के गर्ने त दाइ, म चाहन्छु सकेसम्म हामी सबै परिवार मिलेर बस्न सकौँ, तर मैले जे सोचिरहेकी हुन्छु त्यसको ठ्याक्कै उल्टो भइरहेको हुन्छ।
ल ल, अब यो बारेमा धेरै नसोच।
नसोचेर पनि के गरौँ त, हेर्दा हेर्दै रिता भाउजू र बसन्ती दाईको सम्बन्ध पनि बिग्रियो। ल भन्दै तपाईँ र राधा भाउजूको बिचमा पनि त्यस्तै हुन्छ कि भन्ने चिन्ता त लागिहाल्छ नि।
हेरौँ, अब बिस्तारै केही न केही त होला नि।
हुन्छ दाई, हिँड्नुहोस् बरु घरतिर, घाँस काट्न शिशिर दाई र म जाम्ला।
शिशिर जाँदैन होला रिमा घाँस काट्न, किनकि उसले बारीमा मकैको झार गोड्दैछ।
शिशिर दाई जानु भएन भने बरु म जान्छु, तपाईँ नजानुहोस् के घाँस काट्न आजलाई।
पर्दैन, म गएर उत्तिखेर आउँछु, बरु जाऊ तिमी घरतिर।
ए आज त तँ चाँडै आइछस् त।
घरको तनावले मलाई त पढ्नै मन लागेन, त्यसैले म त हिँडिहालेको।
कर झगडाले गर्दा तेरो पढाइ पनि बिग्रिने भयो त छोरी।
बिग्रियो बिग्रियोस्, यहाँ मान्छेको जिन्दगी बिग्रन थालेको छ, पढाइ बिग्रेर के भयो त? अनि कविराज दाई त घाँस काट्न जाँदा हँसिया र नाम्लो लैजानै बिर्सनु भएछ, हेर्नुहोस् त।
बिचराको चिन्तै चिन्ताले गर्दा होस नभएर होला नि।
दाईलाई राम्रोसित सम्झाउनु पर्छ आमा, नत्र यस्तो बेला बौलाएर हिँड्न पनि बेर लाउनु हुँदैन।
सम्झाउनु पर्ने ठाउँमा सम्झाएकै छु क्यारे। भयो अब त चिन्ता नगर, जा भित्र गएर ड्रेस फेर, फेरि पानी बोक्नु पर्ने होला नि।
ल ल हुन्छ आमा।
खै त आमा कविराज दाई?
घाँस काट्न गएको छ।
ए दाईलाई घाँस काट्न किन पठाउनु भएको त? म गएर काटिहाल्थेँ नि।
के गर्ने त, अलिअलि काम गर्न पाए मन भुलाउने बाटो हुन्थ्यो भनेर गएको होला नि।
अनि अरू कुरा तपाईँसित दाईले के भनेका थिए त?
के भन्नु र, बिचराको मनमा चिन्तै चिन्ता भए पनि आज शिशिरले मलाई बुझ्ने कोसिस गर्यो भनेर खुसी भएको थियो।
मैले कविराज दाईको मनलाई हिजो अस्ति पनि बुझ्ने कोसिस नगरेको होइन आमा, तर जति बेला पनि राधा भाउजूको मात्रै कुरा सुनेको भएर मलाई रिस उठेको हो के।
के गरोस् त, उसको मनभित्र पनि धेरै बाध्यताहरू भएर उसको श्रीमतीको कुरा सुनेको थियो होला नि त। तर हामीले जे जस्तो सोचे पनि कविराजको मनमा अलिकति पनि पाप छैन शिशिर।
त्यो कुरा त मलाई पनि थाहा छ आमा, तर हाम्रो राधा भाउजू कस्तो अबुझ होला के। हेर्नुहोस् न, अहिले यो घरको मूल्य गरेर उहाँहरूलाई कति नै पैसा आउला र त्यति पैसाले तराईतिर झरेर के गरौँला भन्ने सोचेर यो बारेमा दाईसित झगडा गरेर माइत गएकी होलिन् त। साँच्चै हाम्री भाउजू त लास्टै अबुझ रहेछन् आमा, केही सोच्नै नसक्ने।
अरूको लयलयमा लागेर होला नि, तर गाउँको मान्छे भएको सम्पत्ति बाँझै राखेर तराई झरेर दुःख पाएको कसैले थाहा पाउँदैन क्यारे? तराई झरेपछि के के न हुन्छ भन्ने सोध्छन्। तर गाउँको सम्पत्ति बेचेर जाने मान्छेहरू कोठा भाडामा बस्दा बस्दै गाउँको सम्पत्ति बेचेर लगेको सबै पैसा पनि सकाउँछन् रे।
त्यही त, हाम्रो दाईले पनि भाउजूको कारणले साह्रै दुःख पाउने भए।
दुःख त पाउने भयो नि, तर दुःख पाउने भयो भनेर हामीले पनि के गर्न सक्छौँ र? अब उसको घरबार जोगाउनको लागि भए पनि यो कुरामा उसलाई रोक्न मिलेन क्यारे? पछि तराई झरेर दुःख पायो भने आज यतै सबैजना सँगै बसौँ भन्न पर्ला नि।
एक पटक हाम्रो जिम्मेवारीबाट भागेर गएको मान्छेलाई फेरि फर्केर यहाँ आयो भने यत्रै पनि बस्न दिन्न म।
छ्या, तैँले पनि किन यस्तो भन्छस् के? हेर शिशिर, कविराज यत्तिकै आफ्नो जिम्मेवारीबाट भागेको होइन, उसका कयौँ बाध्यताहरूले गर्दा उसले यो सब गर्न खोजेको हो। तैँले यो सब कुरा जसरी पनि बुझ्ने कोसिस गर्नुपर्छ के शिशिर। एकपल्ट सोध त बाबु, बसन्तेको घरबारी ऋणले खाएको बेलामा कविराजले छाती ठुलो पारेर आ यतै बसौँ सबैजना एकै ठाउँ बसौँ भनेर नबोलाएको भए आज बसन्ते सडक छाप भएर बस्थ्यो होला। त्यसैले कविराजले पनि आफ्नो मनले नमान्दा नमान्दै यस्तो निर्णय गर्न बाध्य भएको हो। तैँले यो कुरा किन बुझ्दैनस् भन् त?
हो नि दर्शकबिन, आज रमाले जे भनिरहेकी छिन् एकदमै सही भनिरहेकी छिन्।
अनि आफ्नो छोरालाई पनि विभिन्न कुरा गरेर सम्झाइरहेकी छिन्। तर शिशिरले भने अलिकति अबुझ टाइपको कुरा गरिरहेका छन्। अब के होला हेरेर जाऊँ है।
खै के हो के हो, मैले त केही बुझ्न सकेको छैन। अब एकपटक बसन्ते दाईसँग सल्लाह नगरी मैले त केही भन्न सक्दिनँ।
के कुरामा छलफल हुँदैछ र आमा छोराको?
के कुरामा हुनु नि, त्यही कविराज र राधाको बारेमा।
यो बारेमा धेरै छलफल गर्नुभन्दा पनि बरु हामी समाधानतिर लाग्नुपर्छ के, होइन भने कविराज दाईको घरबार छिट्टै बिग्रन सक्छ।
हेर न बहिनी, राधा भाउजूले र कविराज दाईले पछि दुःख पाए भने फेरि यतै फर्काएर राखौँला भन्नुहुन्छ आमाले।
अनि के भयो त? दाजुभाइ एकअर्कालाई पर्दाखेरि दाजुभाइले नै सहयोग गरेनन् भने शत्रु आएर सहयोग त गर्दैनन् होला नि त। हिजोका दिनमा बसन्ते दाईलाई समस्या पर्दाखेरि कविराज दाईले पनि ज्यान फालेर सहयोग गरेकै हो। फेरि भोलिका दिनमा कविराज दाईले दुःख पाए भने मरे मरोस् भनेर हामीले त्यत्तिकै छोडिदिन त भएन नि।
त्यही त।
रिमा, पछि कविराज दाईले दुःख पाए भने यत्तिकै मरे मरोस् भनेर छोड्ने कुरा गरेको होइन मैले। तर अहिले उनीहरू हाम्रो जिम्मेवारीबाट भागेर तराई गएर मोजमस्ती गरेर बस्ने, पछि दुःख पायौँ भनेर फेरि फर्केर यहाँ आए भने यत्तिकै हामीले सजिलै राख्न पनि त भएन नि। त्यति बेला उनीहरूले पनि केही न केही कुरामा पछुतो मान्न पर्छ। अनि बसन्त दाईको कुरा गर्दा बसन्त दाई रहरले यहाँ आएका होइनन्, दुःख पाएर बाध्यताले यहाँ आएका हुन्। अनि अहिले कविराज दाई र राधा भाउजू तराई झर्न लागेको बाध्यताले त होइन नि, उनीहरू रहरले जान लागेका हुन्।
ठिक छ, अब हामीले यस्तो कुरा गर्नुभन्दा हामी सबैजना मिलेर पहिला कविराजको घरबार जोगाइदिउँ, बाँकी कुरा त्यसपछि मात्रै हुन्छ।
हुन्छ त, अब तपाईँहरूले त्यस्तो भन्नुहुन्छ भने मैले के भनौँ त? त्यसका लागि भोलि बिहानै रिमा र म एकपटक बसन्त दाईलाई भेटेर आउँछौँ, त्यसपछि बाँकी सल्लाह गरौँला नि त।
दर्शक पनि हेर्नुहोस् त, शिशिर र रिमा र आमा भएर बसन्तेकै कुरा गरिरहेका थिए, तर त्यहाँ बसन्ते टुप्लुक्कै आइपुगेका छन् है। अब हेरेर जाऊँ है के होला त।
सायद अब बसन्ते दाईको पहिलो तलब पनि आउने बेला भयो होला। तलब आएपछि एकैचोटि तलब लिएर आउने पो सोच गर्नु भएको छ कि?
आफ्नो घर आउन र हामीलाई भेट्नलाई त्यसलाई तलबै आउनुपर्छ र?
अनि के त, तलब आएपछि आमालाई एउटा राम्रो साडी अनि मलाई राम्रो कुर्ता सुरुवाल, शिशिर दाईलाई, कविराज दाई र भाउजूलाई पनि केही किनेर ल्याइदिने सोच पो गर्नु भएको छ कि?
आफ्नो घर आउनलाई हामीलाई कोसेली पावर किनेर किन पैसा खर्च गर्नु पर्यो र त्यसले?
तर मलाई त पहिलो तलबबाट एकजोड राम्रो कुर्ता सुरुवाल किनेर ल्याइदिन्छु भन्दै हुनुहुन्थ्यो। त्यसैले दाई घर आउँदा मलाई त पक्कै पनि कुर्ता सुरुवाल किनेर ल्याइदिनुहुन्छ, यो कुरामा म ढुक्क छु। अनि
बिचरा उता बसन्ते भने रित्तो गोज लिएर र आफ्नो मनमा अनेकौँ पीडाहरू बोकेर त्यस कामलाई त्यागेर आइसकेका छन्। यता भने परिवारले बसन्तप्रति विभिन्न आशाहरू राखिरहेका छन्। अब बसन्तले के गर्लान् त हेरेर जाऊँ है।
तिजको दिन त्यही बसन्ते दाईले ल्याइदिएको कुर्ता सुरुवाल लाएर नाच्न जाने हो।
मेरो लागि त आफ्नो छोरो आफ्नो घर आउँदा केही ल्याउनु पर्दैन, त्यत्तिकै आए नि हुन्छ। बिचराले कति दुःख गरेर पैसा कमाएको छ, तँलाई खुब कुर्ता सुरुवाल चाहिएको छ।
अनि के त, पहिलो तलब आएको दिन मलाई कुर्ता सुरुवाल किनेर ल्याइदिनु भएन भने मैले जानेको छु बसन्ते दाईलाई।
हे भगवान, मैले जागिर गरेको छु भनेर घरमा यति धेरै खुसी भएर बसेका छन्। अझै बहिनीले त झन् पहिलो तलबबाट दाइले मलाई कुर्ता सुरुवाल किनेर ल्याइदिन्छ भन्दै फुरुङ्ग भएर बसेकी रहेछिन्। अब यो अवस्थामा मैले जागिर छोडेर आएँ भन्दा बहिनीको मन कस्तो होला? त्यसैले मलाई साहुले कामबाट निकालेको कुरा त मैले घरमा लुकाउनै पर्ने भयो, नत्र भने मेरो घर परिवारको खुसी एकाएक खोसिँदो रहेछ। त्यसैले यो सब कुरा मैले जसरी पनि अहिलेलाई मनमै राख्न पर्छ।
साँच्चै तिमीहरू भोलि बिहान त बसन्तलाई भेट्न जान्छौ नि?
जान त जाने हो के रे, तर तपाईँहरूलाई मैले अहिलेसम्म एउटा कुरा लुकाएर राखेकी छु।
कस्तो कुरा लुकाएर राखेकी छेस् र, भन त छिटो।
खासमा अस्ति मैले बसन्ते दाईको बारेमा नराम्रो सपना देखेकी थिएँ। सपना देखेपछि कलेज जाने न्यु पारेर बसन्ते दाईलाई भेट्न बसन्ते दाईको काम गर्ने ठाउँमा गएकी थिएँ।
ल के भन्छ यसले? अनि भेटिस् त बसन्तलाई?
नाइ भेटिनँ नि। खासमा बसन्ते दाईको साउनी त लास्टै कडा रहेछिन्। अनि काम गरेको मान्छेलाई किन भेट्नु पर्यो भनेर भेट्नै दिइनन्।
अनि त्यति बेला बसन्ते घरमा थिएन र?
नाइ हुनुहुन्थेन। साउनीले बारीमा काम गर्न गएको छ, काम गर्ने मान्छेलाई डिस्टर्ब नगर, खुरुक्क जाऊ भनेर भनिन्। अनि म त्यहाँबाट हिँडेँ। अनि एउटा डाँडामा आएर बारीतिर हेर्दै बसन्ते दाई बसन्ते दाई भनेर बेसरी चिच्याएर बोलाएँ।
तर दाइले सुन्दै सुन्नु भएन अनि त्यहाँबाट निराश भएर फर्केर आएँ। खासमा त्यो दिन म कलेजबाट ढिलो आउनुको कारण पनि त्यही थियो कि।
भनेपछि
दर्शकवृन्द, आज बसन्तीले पनि आफ्नी बहिनी आफूलाई भेट्न गएको र साउनीले ती सबै कुरा लुकाएको कुरा पनि थाहा पाएका छन्। दर्शकवृन्द, बिचरा आज बसन्तीको मन कति धेरै दुखी रहेको छ।
बहिनीले मलाई भेट्न गएको कुरा पनि साउनी भनौतीले मलाई केही कुरा नभनी यत्तिकै लुकाएर राखेकी रहेछ। यो सबै कुरा बुझ्दाखेरि मलाई त त्यो घरमा साँच्चै नोकर होइन, एउटा बन्धक जस्तै बनाएर राखेका रहेछन्। तर त्यो दिन सायद बहिनीको धेरै याद आएर होला, एक्कासी बहिनीले कतैबाट बोलाएको जस्तै सुन्छु त। याद आएर पनि के गर्नु, परिवारलाई खुसी गराउँछु भन्दै ठुला ठुला सपना बुनेर काममा आएको हुँ। त्यसैले साउसाउनीसित जबरजस्ती बिदा मागेर जान पनि त सकिनँ। कहिलेकाहीँ त आफ्नै जिन्दगीलाई देखेर पनि आफैलाई दया लाग्दो रहेछ। तर मैले सुनेको आवाज साँच्चै बहिनीको नै रहेछ। बहिनी बिचरी कलेज जान्छु भनेर घरमा ढाँटेर मलाई भेट्न पो पुगेकी रहेछिन्, तर ती पापीहरूले भेट्नै दिएनछन् बिचरीलाई।
भनेपछि बसन्तले त्यो घरमा काम गरेर बस्दा साह्रै दुःख पाएको रहेछ।
मलाई पनि त्यस्तै लाग्छ आमा, नत्र यति टाढाबाट दाइलाई भेट्न गएको बहिनीलाई भेट्न नदिई त्यत्तिकै फर्काउँथे त।
ठिक छ, त्यसो भए तँ र शिशिर बसन्तलाई भेट्न जा भोलि। दुःख पाएको रहेछ भने सँगै लिएर आयो यता।
घरमा ल्याएर के गर्ने हो र? हाम्रो घर परिवारमा एकजनाले पैसा कमाउने काम गरेन भने हाम्रो घरमा भोकमरी लाग्छ। त्यसैले दाइलाई कामबाट फर्काएर यहाँ ल्याएर के गर्ने भन्नु त?
अर्काको निमेक गरेर भए पनि खान सकिन्छ, तर कामको बहानामा त्यो घरमा बन्धक गराएर राख्न दिन सकिँदैन हामीले। बिचराले साह्रै दुःख पाएर होला घरमा फर्केर पनि आएको छैन।
ए आमाले कति टेन्सन गर्नु भएको के? दाइले यति दुःख पाएको भए त झन् आफै घर आइहाल्थे त। बहिनी, तिमीले फेरि यस्तो कुरा आमाको अगाडि किन भन्नु परेको? आमाको अगाडि यस्तो कुरा गर्दा आमाले पिर मान्नुहुन्छ भनेर अलिकति बुझ्नुपर्छ नि यार तिमीले पनि।
त्यही आमालाई टेन्सन होला भनेर त यो सबै कुरा अहिलेसम्म लुकाएर आएकी थिएँ नि त दाइ। तर यस्तो दुःखको कुरा लामो समयसम्म मनमा लुकाएर राख्नै सकिन त अनि के गर्नु?
ल ल, अब जे भयो भयो, भोलि रिमा र म एकपटक दाइलाई भेट्न जान्छौँ अनि सबै कुरा बुझेर आउँछौँ। त्यसैले आमाले अब कति पनि चिन्ता नगर्नु।
आफ्नो छोराले घर बाहिर गएर दुःख पाएको छ रे भनेको सुन्दा मलाई मात्र होइन शिशिर, एउटी आमाको मुटु फुटे जस्तो हुन्छ। यो कुरा एउटी सन्तानलाई जन्म दिएको आमा बाहेक तिमीहरूले बुझ्न सक्दैनौ।
भयो त अब भोलि शिशिर दाइ र म गएर सबै कुरा बुझेर आउँछु नि त। अनि दाइलाई त्यहाँ गाह्रो रहेछ भने सँगै लिएर आउँछौँ, भयो अब त।
ल ल हुन्छ, हिजो आज उसको र रिताको फोनमा कुराकानी हुन्छ कि हुँदैन त्यो कुरा पनि बुझेर आऊ है।
हेर, रिताको र मेरो सम्बन्ध विच्छेद भएको कुरा पनि अहिलेसम्म हाम्री आमालाई थाहा छैन। यो सब कुरा आजसम्म लुकाएर राखियो। बिचरी मेरी आमा कहिले बुहारी आउलिन् र मुख हेर्न पाम्ला भनेर फुरुङ्ग भएर बसेकी छिन्। तर एकाएक रिताको र मेरो डिभोर्स भएको कुरा थाहा पाउँदा आमाको हालत कस्तो होला?
रिमा, जा तँ गएर मकै भुट, अनि भुटेको मकै खाएर के के गर्न पर्ने हो अनि गरौला।
आमा,